लागि चाहिँ मस्त हुन्छ।
कोरी डाँडा भने ऊ त्यो डाँडा हो यार।
बुझ्छ?
के थाहा छ तर।
त्यो हिमालको साइड सोच भएको हो कि भन्नु त।
हामी चाहिँ अब त्यहाँबाट अब फोटो भिडियो खिचेर हामी बसेको होटल चाहिँ उतै हो, त्यही नै होटल होइन। त्यहाँबाट चाहिँ अब हल्का भ्यू हेरेर त्यहाँ फोटोसोटो खिच्यौँ। अब त्यहाँबाट चाहिँ हामी अब अर्को यो एकदम टपमा रहेको डाँडा होइन, यो कोरीको, त्यो डाँडामा जाँदैछौँ। त्यो डाँडाबाट अब यो ठ्याक्कै कस्तो भन्दाखेरि त्यो एरियामा चाहिँ फुल हल्का राम्रो फुलिरहेको रहेछ होइन यो एरियामा। अनि तर अहिले हामी आउने सिजन चाहिँ हल्का नमिल्या रहेछ, अनि त्यही भएर चाहिँ फुलहरू हल्का हल्का यो झ्यापझुप झ्यापझुप देखिरह, तर उताको जस्तो देखिरहेन। अनि अझ ठ्याक्कै अब 2-3 हप्तापछि आउँदाखेरि चाहिँ अनि यो फुलहरू चाहिँ अब ठुलो पनि हुने रहेछ, अब अरू फुलहरू पनि फुल्ने रहेछ यो एरियामा। अनि एउटा कुरा के भन्दाखेरि अब लास्टमा यहाँ आउँदाखेरि हामी चाहिँ अब सोच्यौँ बुझ्यौँ, अब यहाँको उसले भन्यो होइन, यहाँको मान्छेहरूले हामी आएको रुट चाहिँ एकदम खतम रहेछ क्या त्यो रोड होइन, त्यहाँबाट चाहिँ नआउनु पर्ने रहेछ खासमा। अनि त्यहाँ कापुचे हुँदै उताको हिउँ त्यो कापुचे हुँदै आयो भने चाहिँ जस उताको भ्यू पनि हेर्न मिल्ने भयो, यहाँको पनि टाइमिङ मिल्ने भयो यहाँको भ्यू हेर्न। अनि यहाँबाट चाहिँ छिटो ओह्रालो पनि झर्न मिल्दो रहेछ क्या तासा हुँदै, त्यस्तो रहेछ। तर हामी चाहिँ तासा हुँदै आयौँ। अब यहाँबाट जान चाहिँ हामीलाई गाह्रो हुन्छ कि कापुचेमा अब भ्यू हेर्नको लागि जानु पऱ्यो होइन त्यताको। अब त्यहाँ जाँदाखेरि पनि अब एक दिन लम्बिने भयो कि त्यहाँ गएर जाँदाखेरि, अनि एक दिनको खर्च चाहिँ एक्स्ट्रा हुने भयो हाम्रो। अब हामी चाहिँ प्लान बनाउँदैछौँ यहाँबाट अब कापुचे जाने कि अब आएको बाटो नै रिटर्न तासा हुँदै फेरि रिटर्न जाने, त्यो प्लान बनाउँदैछौँ। अब केटाहरूले के भन्छन्, अब त्यो प्लान भयो भने चाहिँ नि अपडेट गरौँला। अहिले चाहिँ हामी ठ्याक्कै भ्यू हेर्नलाई भनेर चाहिँ यहाँ माथि चढ्दैछौँ। अहिले चाहिँ मैले मुख पनि धोएको छैन होइन, त्यही भएर यहाँ चाहिँ आइसक्यो भ्यू हेर्नको लागि। यस्तो छ क्या भ्यू यहाँ, बवाल छ। अनि अझ यो खुल्न बाँकी छ होइन, एकछिनमा खुल्छ होला, अनि त्यसपछि अझ बवाल देख्छ होइन। यहाँबाट अझै यो ठाउँ पनि खतरनाक नै छ। यहाँभन्दा माथि उताबाट चाहिँ यो एरियामा पुरै फुलै फुल छ अरे क्या त्यो। यो कोरीमा त अब कलरफुल फुलहरू हुन्छ नि त, अनि फुलै फुलहरू हुन्छ अरे त्यो एरियामा। अनि यहाँ चाहिँ यो हिमालहरू यो खुलेर हिमालहरूको खतरा भ्यू देख्छ होइन। अनि त्यही नै हो यसको मेन विशेषता होइन। अनि बादलहरू पनि यस्तो उडिरहेको हुन्छ माथि माथि, बादलहरूको माथि नै देखिन्छ भनौँ अघि। अनि त्यो हिजोतिर चाहिँ कस्तो थियो भन्दाखेरि त्यो बादलले होइन यो एरिया नि यो पुरै ढाकेको थियो कि त्यो माथि माथि सेतो सेतो छ नि त, हो त्यो पुरै सेतो सेतो भएर पुरै यो एरिया थाहा नै थिएन क्या। कस्तो देखिन्थ्यो भन्दाखेरि होइन, यो छ नि यो डाँडा छ होइन, यो डाँडापछि उता पुरै बादलै बादल छ क्या। यस्तो हेऱ्यो भने त्यो तल केही पनि देख्दैन बादल बाहेक, त्यस्तो तरिकाले थियो यो, एकदम खतरनाक। तर अहिले मौसम खुलेर राम्रो भएको छ। ओ my God, के हो यो? गुराँसहरू पनि यहाँ फुल्ने रहेछ नि त, गुराँसहरू पनि यहाँ फुल्ने रहेछ होइन, त्यहाँ बादल। तर यो हिमालको त्यो हिउँ चाहिँ पग्लिसक्यो क्या, हिजो जस्तो देखाएको थियो त्यस्तो छैन। हिजो चाहिँ बवाल देखिरहेको थियो नि त त्यो, त्योभन्दा पारी छ होला अझै हिमालय, पहाडी हो जस्तो लाग्यो। त्यो माथि त्यो टपमा चाहिँ हिमाल हो, त्यहाँ चाहिँ अनि त्यो माथिको पुरै खुल्यो भने पुरै हिउँ पग्लिया हुन्छ क्या, त्यो हिउँ नै हिउँ हुन्छ माथि भरेको। यहाँ पनि हिउँहरू देखिरह। अब म चाहिँ अझ अरू के छ अरू देखाउँछु होइन, अझ हेर्दैछु के राम्रो नयाँ के देखाउन सकिन्छ भनेर मैले हेर्दैछु यो एरियामा। अब त्यो छ भने अनि यहाँ चाहिँ अझ खोजी गर्नुपर्छ। ल एकचोटि म सिनेमेटिक यस्तो दामी दामी खिच्छु होइन, अनि सिनेमेटिकमा यस्तो दामी देखाउन मिल्यो भने त मजा हुन्छ नि त। ल।
ल केटाहरू के भइरह हो यस्तो?
आगो तपाईँ
आगो तपाईँ रमाइलो भइरह नि जोस्। कोरीको बसाइ कस्तो भइरह? कोरी सोचेको थियो कोरीमा बसिन्छ भनेर सोचेको थिएन।
एकदम थिएन पैसा अब सोचेको थिएन, यस्तै भयो बस्यो, रमाइलो भइरहेछ।
जोस दाङको केटाहरूसँग भेट भयो होइन, बाटोमा भेटेको, तर राम्रो छन् केटाहरू होइन।
दिउँसो त अब केटाहरू सुत्या भएर अलि त्यस्तो मजा त लागेको थिएन, अब चाहिँ अलिअलि चुर्ती फुर्ती देखायो।
तिमी त कस्तो दामी दामी क्लिप लियो यहाँ।
अनि
मैले हालिदिन्छु, कसलाई थाहा हुन्छ को को बजार
अनि नाचेर हुन्छ नि होइन।
मैले हालिसकेको ठ्याक्कै एक वर्ष त, एक वर्ष
हामी चाहिँ त्यहाँ बस्दै थियो अनि एक्कासी पानी पऱ्यो होइन, त्यही भएर हामी चाहिँ निस्किँदैछौँ यहाँ तल। गडाङ गुडुङ गर्दैछ क्या पुरै आकाश, चट्याङ पर्ने जस्तो हुन्छ तर पर्दैन होला, यहाँ पानी पऱ्यो भर्खरै। र मौसम चाहिँ हामीले सबै देख्यौँ, तर हिमाल खुलेको होला चाहिँ मौसम देखाएन क्या, त्यही देख्नुपर्छ भनेर बसेको, त्यो त मतलब भएन यार।
फुल डर दिया।
हल्का चाहिँ केटाहरू यत्रो केटाहरू छौँ होइन, आउँदाखेरि चारजना थियौँ बाटोमा, अनि दाङको केटाहरू चारजना भेटेको। अब थाहा बनिसक्यो होला, त्यत्रो भिडियोमा भनिरहेको छु होइन। अब यस्तै छ यो भ्यूहरू, मनै लोभाउने खाले छ होइन, एकदम रमाइलो लाग्यो जे होस् त्यहाँबाट आउँदाखेरि। अब थियो नि त्यो भिडियोमा देखे जस्तो त त्यस्तो छैन होइन, अब सिजन नै त्यो नपरेर होला। अब फुलहरू पनि भर्खर फुलिरह, हामी चाहिँ छिटो आएको जस्तो लाग्यो। हामी चाहिँ अहिले ठ्याक्कै कोरीमा छौँ होइन। यहाँको भाइ कस्तो पोज हुँदैछ, यहाँ पोजिङ दिँदैछन् भाइले। रोक न यार एकचोटि यहाँ हाम्रो भाइहरूलाई पनि यहाँ देखाइहाल्नु राम्रोसँग। हाम्रो भुपिन भाइ होइन, अनि के छ भुपिन अनि हालचाल यार? ल सबै केटाहरूलाई एकचोटि देखाइदिउँ।
तर जाडो
जाडो कस्तो छ बवाल?
आउनको लागि तातो कपडा लिएर आउनु पर्छ है।
ल ल के छ केटा हो अनि हालचाल यार? माथिको भ्यू कस्तो छ? काठ्या हो। ल ह्याप्पी तिहार, ह्याप्पी तिहार। तपाईँले हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ यसरी केटाहरूले फोटोसोटो खिच्दैछन् होइन। अनि हामी चाहिँ अब ठ्याक्कै मैले नि अब सिनेमेटिक हल्का लगाए होइन, अब त्यही भएर मैले चाहिँ धेरै फोटो सोटो त्यस्तो खिच्दैन, अब अपलोड नै खासै गर्दैन मैले, त्यही भएर चाहिँ धेरै फोटो खिचाएन। मलाई जस्ट यो आजको लास्ट कोरीको लास्ट भ्लग हो होइन, अनि त्यही भएर चाहिँ मैले जति सक्दो अब कोरीको जति देखाउन सकिन्छ त्यो भिडियो चाहिँ मैले देखाइरहेको छु होइन। I hope कि तपाईँले राम्रोसँग हेरेर राम्रो रेस्पोन्स दिनुहुन्छ भन्ने आशा छ। अनि यस्तै हो होइन, अब धेरै राम्रो कन्टेन्टहरू आउँदैन बनाउन, अब त्यही नै हो। कन्टेन्टमा के गर्छन् त्यो पनि थाहा छैन। मैले चाहिँ अब जस्ट अब जहाँ गएँ त्योको बारेमा हल्का एक्सप्लोर गरेर हल्का भन्ने नै हो। अनि त्यही नै हो। अब यो भ्यू यो भ्यू बवाल छ है, कस्तो बादल बादल माथि पनि छ तल पनि छ कि बिचमा हिमाल छ, त्यस्तो बवाल छ होइन। अनि केटाहरूले यस्तो फोटोसोटो खिचेर मस्ती गरेर। अनि अहिले चाहिँ म फेरि उ त्यो माथिको डाँडामा जान्छु होइन, त्यो डाँडामा, त्यहाँबाट चाहिँ अझ हल्का भ्यू देख्छ भन्ने आशा छ।
देख्यो भने चाहिँ अब त्यहाँ चाहिँ हामी अझ यहाँ पछाडि जान्छ भने यहाँ पछाडि पनि हल्का फुलहरू पनि छ। त्यही नै हो, अब हेरेर साथ सपोर्ट गरिदिनु होला, अनि त्यसपछि लाइक कमेन्ट गरिदिनु होला। अनि बिहान चाहिँ अब यस्तो छ, अब यहाँ आउनुहुन्छ भने यस्तो यो हुडीले चाहिँ हल्का धाउन गाह्रो गाह्रो छ होइन, हल्का राम्रो कपडा नै लिएर आउनु होला। यसले चाहिँ अति नै जे होस् हल्का छेकिराख। अब जे होस् हिउँ पर्दाखेरि त्यो सिजनमा चाहिँ हल्का गाह्रो नै हुन्छ, धेरै चिसो छ है। अनि त्यस्तै हो। अहिले चाहिँ यहाँ खतरा घाम लागिसक्यो होइन, अब उता बादल नै लाग्न थालिसक्यो। हिमाललाई चाहिँ त्यो हुस्सोले ढाकिहाल्छ अहिले दिउँसोतिर चाहिँ। त्यही भएर यहाँको चाहिँ एकदम राम्रो भ्यू भनेको नै त्यो बिहान 6 बजीतिरको रहेछ। हामी पनि हिजो 9 बजीतिर आएको थियौँ, तर 9 बजीतिर चाहिँ पुरै हुस्सो लाएर चाहिँ हिमालहरू देखिरहेको थिएन कि कुनै पनि होइन। अनि त्यही भएर चाहिँ हामीले यतै बस्ने कुरा गरेर हिजो चाहिँ यतै बस्यौँ। अनि त्यसपछि बिहानको भ्यू हेर्नको लागि अनि बिहान चाहिँ राम्रो भ्यू हेऱ्यौँ। अनि मैले सिनेमेटिक नै बनाएको छु, अब त्यो पनि पछाडि एड गरिदिन्छु मैले, त्यो हेर्नु होला।
अरे हिमाल आरोहण गर्ने मान्छे रहेछ।
ल हामी चाहिँ ठ्याक्कै आज यहाँबाट चाहिँ अब हामी यहाँ बिदाई गरेर जाँदैछौँ होइन। यहाँ चाहिँ हामी यहाँ दिदीकोमा बसेका थियौँ कलेजमा होइन। अनि अब चाहिँ हाम्रो यहाँबाट चेकआउट हुँदैछ।
म हजुरको
अनि यस्तो यो होटलमा चाहिँ आइदिनु होला, किनभने अरूभन्दा चाहिँ हल्का मिलाएर पनि छ होइन। अनि त्यसपछि के अरे अनि मोबाइल चार्ज लगाउने सुविधा पनि भरपूर्ण छ होइन।
होइन, तलको नम्बर हो यहाँ हाम्रो यहाँ ल्याउनु नि त्यता।
टन्न हिजोदेखि हामीले लगाएको लगाइ छ चार्जिङ होइन। अनि त्यसो छ, अनि ठ्याक्कै यहाँनिरबाट भ्यू पनि देखिन्छ क्या राम्रो यो होटलमा होइन। अनि लु दिदी के भन्नु त लु हजुरको होटलको?
तपाईँहरू आउनुभयो, बस्नुभयो, बसाइ कस्तो लाग्यो?
एकदम राम्रो छ दिदी, खानापिना पनि राम्रो छ, एकदम मिठो छ,
अनि खानापिना, अनि तपाईँहरूलाई केही असजिलो केही भएछ भने भन्नुहोस् ल।
त्यस्तो भएको छैन एकदम।
अनि तपाईँहरूको चिनजान साथीभाइ छ भने यता पठाइदिनु होला।
यस्तो ठाउँमा आएर यस्तो खाने यस्तो बस्ने।
होटलको नाम भनिदिनु होला दिदी।
Homes home hotel, homes home Kori.
Number नि छोप भनिदिनु।
ए नम्बर 9846223002।
ओके छ। ल हामीले चाहिँ दिदीको यहाँ होटलको डिटेल नि हालिदिन्छौँ होइन।
धन्यवाद।
यदि हजुर यता आउँदै हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गरेर यो होटलमा आइदिनु होला, यही नै भन्न चाहेँ होइन।
सोल्दा यता देखाइदिनु होटेल उता।
ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ अगाडि। आजको लागि अब यति नै गरौँ होइन यो भिडियो। अब चाहिँ सकिँदैन, मैले जति सकिन्छ गरेँ, अब योभन्दा चाहिँ धेरै हुँदैन। ओके छ, बाई, सी you सुन। यहाँ चाहिँ अब दिदीले हाम्रो यहाँ फोटो भिडियो खिच्नुहुन्छ अरे। अनि यहाँ चाहिँ हामी ट्याक्कै फोटो भिडियो लाग्छौँ। अनि यहाँ चाहिँ हाम्रो ग्याङहरू यता छ, ग्याङ ब्याङ।
होइन भाइ, कुम्तीकोट जाऊ अनि काउकिङ गर कि कुम्तीकोटमा पछि
यहाँनिर बसौँ न, यो दिदीको होटल सोटलको सबै देखिन्छ यहाँनिर। बस्न मिलिहाल्छ, सबै पुग्छ यहाँनिर।
ल बस। अब केटा छिटो छिटो गरौँ।
रात रातैमा बच्चाले भगवान बच्चाले उपरवाले भन्छ नि, यस्तो चढ्या हो कि यो लास्टै ओह्रालो छ हो। त्यहाँ तल गएको मान्छे पनि देखिरहेको छैन यार यहाँबाट। त्यस्तो घुम्तीमा मोड छ यो।
Unknown caller.
अरे यार कहिले फोन हान्ने यस्तोमा? हेलो, यतै छु, यहाँ घुमघाममा निक्लिएको छु यार। यस्तै त हो नि घुमघाम भने, 4 दिन भयो आज बाहिर निस्किया घुम्न। अँ कोरी आएको थिएँ कि, कोरी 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 पोखरा भएर आयो अनि पोखराबाट माथि हो के। ए अनि त्यो कहाँबाट आउँछ यहाँ यत्रो डाँडामा चढेर नेटवर्क आउँछ। ल ल साँझ पुग्छौँ हामी, साँझ पोखरा पुगेर कल गर्छौँ, झर्दैछौँ कि अहिले। ल मेरो तँलाई घरमा कल गर रे,
टावरै छैन आउँदैन।
फोन आयो बाँकी डेटा त चलेको छैन यार।
कसले फोन गरेको
थिरेन्द्रले।
के खाना यहाँ घर गएको
पुरै यार इजी लाग्यो यार मलाई त, इजी लाग्यो क्या।
हँ इजी छ।
हामीलाई हेर्दा अप्ठ्यारो लाग्थेन।
अँ त्यस्तो गाह्रो पनि नरहेछ।
आज यार पोखरा जसरी पनि पुग्नुपर्ने।
4-5 मिनट जति भइसक्यो। अनि हामी चाहिँ अहिले तल झर्दैछौँ होइन। अनि आज चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ उता पोखरा पुग्ने होइन। अब पोखरामा बसेर भोलि चाहिँ हामी काठमाडौँको लागि हिँड्छौँ। अनि त्यही नै हो, अब हेरेर साथ सपोर्ट दिनु होला। अनि यति भन्दै आजको भिडियो चाहिँ हामी यता नै टुङ्गाउन चाह्यौँ होइन। होप हामी चाहिँ अब छिटै नै नयाँ भिडियोको साथ फेरि भेट्नेछौँ। आजको लागि यति नै गरौँ होइन। यस्तो नाइस छ, तर जति हेऱ्यो भने हेरिराख्न मन लागिरहेको होइन। तर यो ठाउँलाई छोडेर जाँदाखेरि हल्का अर्कै भएर त्यही नै ठिक छ, जानैपर्छ होइन, के गर्नु यस्तो छ। म हिजो चाहिँ मैले यहाँनिर भिडियो बनाउनु छोडेर बिर्सेको थिएँ कि होइन। मिल्छौँ 5 मिनट यिनीहरू यहाँ आफ्नो आफ्नो टाले आयो कि है। कोरी नमस्ते होटलहरूको यो चाहिँ हो सिक्लिसदेखि कोरी जाने बाटोको हो। 6 घन्टा लाग्छ भने यहाँ तल झर्न। र ठिक छ, हामी चाहिँ झरिहाल्छौँ हल्का छिटो। झर्नामा केटाहरू हल्का फास्ट नै छन् हिँड्नमा, मजाले पुगिन्छ। ओके छ गाइज, आजको लागि यति नै गरौँ होइन। अब नयाँ भिडियोमा छिटै नै भेटौँला। Okay bye.